जापानमा गएर दुःख नपाउनको लागि यो भिडियो हेर्नै पर्छ, किनकि यो भिडियोमा तपाईले काम पाउनु भएन भने चाहिँ आफूभन्दा सिनियरलाई जापानिज भाषामा कसरी हैन अनुरोध गर्ने, कसरी तिनीहरूलाई आफ्नो समस्याहरू भन्ने भन्ने कुरा चाहिँ यो भिडियोमा हामी व्याख्या गर्न गइरहेका छौँ है। अब जापानिज भाषै बोल्न पर्छ भन्ने त छैन हैन, नेपाली भाषा बोले हुन्छ, तर नेपाली छन् भने, यदि नेपाली छैनन् भने चाहिँ उनीहरूसँग चाहिँ तपाईँ जापानिज बोल्नुपर्छ र तपाईँहरूले जापानिजमै उनीहरूको कुरा चाहिँ बुझ्नुपर्छ है त। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, सायद तपाईँलाई चाहिँ यो भिडियोले अलिकति भए पनि प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ। तपाईँको साथीहरू पनि जापान जाँदै हुनुहुन्छ या जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि केही भए पनि मद्दत मिलोस् है त। भिडियो अन्तिमसम्म हेर्नु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा आफूलाई काम लगाइदिन आग्रह गर्नुपर्दा र आफ्नो समस्या आफूभन्दा ठुलालाई भन्ने तरिका सुरुमा हेरौँ है। जापान आएको एक महिना भए पनि अझै काम छैन, अझै काम पाएको छैन भन्न खोजेकै। जापान आएको चाहिँ एक महिना भइसक्यो तर पनि अझै काम पाएको छैन भनेर भन्नु पर्यो भने निहोन्नी किते इक्कागेचु नात्ता नोनी मादा सिगोतो गा नाइ देस। निहोन्नी किते इक्कागेचु नात्ता नोनी मादा सिगोतो गा नाइ देस है। जापान आएको निहोन्नी किते इक्कागेचु एक महिना, नात्ता नोनी भए पनि, मादा अझै, सिगोतो गा नाइ देस काम छैन अथवा काम पाएको छैन भन्न खोजेको है। निहोन्नी किते इक्कागेचु नात्ता नोनी मादा सिगोतो गा नाइ देस है। जापान आएको एक महिना भए पनि अझै काम पाएको छैन भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कतै पार्ट टाइम जब छैन, कतै साइड जब छैन, कतै चाहिँ आरुबाइतो छैन भनेर सोध्नु पर्यो भने दोकोका आरुबाइतो गा आरिमासेन का, दोकोका आरुबाइतो गा आरिमासेन का भनेर सोध्नु पर्यो। दोकोका आरुबाइतो गा आरिमासेन का, कतै पार्ट टाइम जब छैन भनेर सोधेको है। दोकोका भने कतै, आरुबाइतो भनेको पार्ट टाइम जब, आरिमासेन का छैन भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम लगाइदिन सक्नुहुन्छ भने अनुरोध गर्दछु। यदि तपाईँले चाहिँ मलाई हेल्प गर्न सक्नुहुन्छ, काम लगाइदिन सक्नुहुन्छ भने चाहिँ म यसको लागि चाहिँ अनुरोध गर्दछु भनेर तपाईँले भन्नु पर्यो भने स्यौखाई देकिरुन्दा तारा ओनेगाइसिमास। यो स्यौखाई भनेको ठ्याक्कै भन्नु पर्दाखेरि परिचय गराउनु हो होइन। अब परिचय गराउने भन्दा चाहिँ हामीले चाहिँ अलिकति फरक तरिकाले बुझिन्छ। जापानमा स्यौखाई गर्ने भन्ने बित्तिकै चाहिँ काममा लगाइदिने भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ धारणा छ होइन। त्यस त खासमा स्यौखाई भनेको चाहिँ परिचय गराउनु हो है, ठिक छ। अब नर्मल्ली हेऱ्यो भने चाहिँ स्यौखाई भने काममा लगाइदिने, ओ स्यौखाई गर्दैन भन्न भनेको चाहिँ काम लगाइँदैन भन्न खोजेको है त, ठिक छ है। स्यौखाई देकिरुन्दा तारा काम लगाइदिन सक्नुहुन्छ भने ओनेगाइसिमास अनुरोध गर्दछु भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम लगाइदिनु भएको पैसा पनि तिर्छु है। तपाईँले यदि मलाई काम लगाइदिनुहुन्छ भने चाहिँ त्यो काम लगाए बापत पनि म तपाईँलाई पैसा तिर्छु भनेर तपाईँले भन्नु पर्यो भने स्यौखाई रेउकिन मो हाराइमास, स्यौखाई रेउकिन मो हाराइमास है। नर्मली चाहिँ काम लगाइदिए बापत तपाईँ कम्पनीले नै उनीहरूलाई पैसा दिन्छ, तर कहिलेकाहीँ चाहिँ त्यहाँको मान्छेहरूले तपाईँसँग नै पैसा मागिदिन सक्छ। अब तपाईँलाई खासै त्यो कामको आवश्यकता छैन भने त नदिनु हुन्छ, अब कामको आवश्यकता छ भने चाहिँ अब के गर्ने होइन, बाध्यता भन्नु पर्यो नि त। स्यौखाई रेउकिन भनेको काम लगाइदिएको पैसा भनेको, रेउकिन भनेको चाहिँ अमाउन्ट पैसा, त्यो बापत लाग्ने खर्च पैसा भनेको है, ठिक छ। म पनि हाराइमास भनेको तिर्छु भनेको है। स्यौखाई रेउकिन मो हाराइमास, काम लगाइदिनु भएको पैसा पनि तिर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम नभई साँच्चै नै समस्या भयो है, काम नभएर मलाई लास्टै तनाव भयो, जापान आएको पुरानो पैसा पनि सबै भ्याइयो, खानेकुरा पनि छैन, मलाई तनाव भइसक्यो काम नभएर, प्लिज मलाई काम लगाइदेऊ न भन्न पर्ने अवस्था आउन सक्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ? सिगोतो गा नाकुते होन्तौनी कोमारिमासिता, सिगोतो गा नाकुते होन्तौनी कोमारिमासिता है। सिगोतो गा नाकुते भनेको काम नभई, होन्तौनी साँच्चै नै, कोमारिमासिता समस्या भयो भनेको है। सिगोतो गा नाकुते होन्तौनी कोमारिमासिता, काम नभई साँच्चै नै समस्या भयो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पैसा सबै खर्च गरेर सकाएँ है, अब आवश्यक पर्ने कुराहरू थियो होला अथवा केही थियो होला होइन, त्यहाँ चाहिँ मैले खर्च गरेर सबै सकाएँ नि त, सबै भ्याइयो नि त पैसा भनेर तपाईँले भन्नु पर्यो भने ओकानेगा जेम्बु चुकात्ते सिमाइमासिता, ओखानेगा जेम्बु चुखात्ते सिमाइमासिता, सब पैसा सबै खर्च गरेर सकाए भनेको। ओखाने भनेको पैसा, जेम्बु सबै, चुखात्ते खर्च गरेर, सिमाइमासिता सकाए भ्याए भनेर भनेको है। ओखानेगा जेम्बु चुखात्ते सिमाइमासिता, पैसा सबै खर्च गरेर सकाए भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। इन्टरभ्यू कहिले हो? जस्तो तपाईँको चाहिँ ल मैले तपाईँलाई काम लगाइदिएँ, मैले त्यहाँको म्यानेजरसँग कुरा गरिसकेँ भनेर भन्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? इन्टरभ्यू चाहिँ कहिले हो भन्नु पऱ्यो नि त होइन। त्यो भन्नु पऱ्यो भने जापानिज भाषामा मेन्सेचुवा इचु देसका, मेन्सेचु भनेको इन्टरभ्यू है। मेन्सेचुवा इचु देसका, इन्टरभ्यू कहिले हो भनेर सोधेको है। मेन्सेचु इन्टरभ्यू, इचु कहिले, देसका हो भनेर सोधेको है। मेन्सेचुवा इचु देसका, इन्टरभ्यू कहिले हो भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ। काम गर्ने मान्छे खोजिरहेको हो है, यहाँ चाहिँ यो कम्पनीमा काम गर्ने मान्छे खोजिरहेको हो भनेर भन्नु पर्यो भने बोस्यु च्यु देसका। यो बोस्यु च्यु भनेको त्यहाँ काम गर्ने मान्छे चाहिएको छ भनेको एउटा सूचना हो है, ठिक छ। बोस्यु च्यु देसका, काम गर्ने मान्छे खोजिरहेको हो, आवश्यक हो, काम गर्ने मान्छे आवश्यक हो भनेर सोधेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। प्रति घन्टा कति हो? एक घन्टाको कति रुपियाँ दिनुहुन्छ? एक घन्टा चाहिँ यहाँ काम गऱ्यो भने मैले कति पैसा पाउँछु भनेर तपाईँले सोध्नु पर्यो भने जिक्युवा इकुरा देसका, जिक्युवा इकुरा देसका, प्रति घन्टा कति हो है, कति रुपियाँ पैसा हो प्रति घन्टा भनेर भन्ने है त, ठिक छ। जिक्यु भनेको प्रति घन्टा पैसा, इकुरा कति, देसका हो भनेर सोधेको है। जिक्युवा इकुरा देसका, प्रति घन्टा कति हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। साथीहरू सबैले काम गरिरहेका छन्, साथीहरू सबैले काम गरिरहेका छन् भन्नु पर्यो भने तोमोदाची वा मिन्ना हाताराइते इमास, तोमोदाची वा मिन्ना हाताराइते इमास, साथीहरू सबैले काम गरिरहेका छन् भनेकै मैले मात्रै काम गरिरहेको छैन, साथीहरू सबले काम गरिरहेको छ, मलाई तनाव भइसक्यो, मलाई पनि काम खोज्देऊ, साथीहरू सबैले काम गरिरहेका छन् भनेर तपाईँले भन्नु पर्यो भने तोमोदाची वा मिन्ना हाताराइते इमास। तोमोदाची भनेको साथी, मिन्ना सबैजना सबैले, हाताराइते इमास भनेको काम गरिरहेका छन् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ढुक्क नभएकाले हेरिदिनु हुन्न त। जस्तो तपाईँको चाहिँ काम फिक्स भयो, काम फिक्स भइसकेपछि पनि तपाईँले चाहिँ रिरेक्सो भन्ने हुन्छ, एउटा फर्म हुन्छ, त्यो फर्म भरेर लेखेर बुझाउनु पर्छ कि है। अनि तपाईँले त्यो लेख्नु त लेख्नुभयो, तर तपाईँले चाहिँ यो भयो कि भएन भन्ने हुन्छ, लाग्न सक्छ नि त होइन। त्यस्तो म चाहिँ अलिकति कन्फिडेन्ट छैन यो कुरामा, एकचोटि हेरिदिनु नि त यो पेपर भनेर तपाईँले चाहिँ तिनीहरूलाई अनुरोध गर्नु पर्यो भने जिसिनगा नाइ नोदे मिते इतादाकेमासेनका, इतादाकेमासका भन्ने चाहिँ यो नेगेटिभमा बनाए पनि हुन्छ है। जिसिनगा नाइ नोदे मिते इतादाकेमासका है। जिसिन भनेको ढुक्क हुनु है, कन्फिडेन्ट। यो जिसिन भनेको भूकम्प पनि हुन्छ है, तर जिसिन भनेको अर्कोमा चाहिँ ढुक्क हुनु पनि हुन्छ है त। जिसिनगा नाइ नोदे मिते इतादाकेमासका, ढुक्क नभएकाले हेरिदिनुहुन्न त, हेरिदिनुहुन्छ कि भनेर सोधेको है त, ठिक छ। इतादाकेमासका हेरिदिनुहुन्छ कि भनेर सोधेको है, अलिकति पोलाइट फर्ममा है, अलिकति बढी पोलाइट फर्ममा। अर्को हेरौँ। इन्टरभ्यू नदिई कम्पनीमा छिर्न मिल्छ, मतलब इन्टरभ्यू नदिइकन नै काम गर्न मिल्छ भनेर सोधे। नर्मली त्यस्तो चाहिँ हुँदैन, मिल्दैन होइन, कुनै कुनैमा चाहिँ हुन पनि सक्छ है त, ठिक छ। इन्टरभ्यू नदिई कम्पनीमा छिर्न मिल्छ। मेन्सेचु सिनाइदे खाइसानी हाइरेमासका, मेन्सेचु सिनाइदे खाइसानी हाइरेमासका, इन्टरभ्यू नदिई कम्पनीमा छिर्न मिल्छ भनेर सोधेको है। मेन्सेचु सिनाइदे इन्टरभ्यू नदिई नगरी है, खाइसा भने कम्पनी, निमा हाइरेमासका छिर्न मिल्छ भनेर सोधेको है, काम गर्न मिल्छ भन्न खोजेको है, ठिक छ। मेन्सेचु सेनाइदे खाइसानी हाइरेमासका, इन्टरभ्यू नदिई कम्पनीमा छिर्न मिल्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो समयमा काम गर्यो भने स्कुल जान सकिँदैन। जस्तो तपाईँलाई चाहिँ कुनै काम त फिक्स भयो, तर तपाईँको त्यहाँ गर्ने कामको समय र तपाईँको स्कुलको समय एउटै भयो। अब तपाईँले त एउटा त छोड्नै पर्यो होइन, अब स्कुल छोड्न त मिल्दैन, कामै छोड्ने हो। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? सोनो जिखान्नी सिगोतो सुरुतो गाक्को नि इकेमासेन। सोनो जिखान्नी सिगोतो सुरुतो गाक्को नि इकेमासेन भनेको त्यो समयमा काम गर्यो भने स्कुल जान सकिँदैन भनेर भनेको है। सोनो जिखान्नी त्यो समयमा, सिगोतो काम, सुरुतो गर्यो भने, गाक्को नि स्कुल, इकेमासेन भनेको जान सकिँदैन भनेर भनेको है।
सोनो जिकान नि सिगोतो सुरुतो गाक्को नि इकेमासेन, त्यो समयमा काम गर्यो भने स्कुल जान सकिँदैन भनेर भनेको सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ है त। अहिले गरिरहेको काम छोडेर नयाँ काम गर्न चाहन्छु। तपाईँलाई अहिले गरेको काम एकदमै वाक्क दिक्क लाग्यो हैन, तपाईँले त्यो छोडेर चाहिँ म चाहिँ नयाँ काम गर्न चाहन्छु भनेर भन्नु पर्यो भने इमा यात्तेरु सिगोतो यामेते आतारासी सिगोतो यारिताई देस। इमा यात्तेरु सिगोतो यामेते आतारासी सिगोतो यारिताई देस। है, इमा भनेको अहिले, यात्तेरु गरिरहेको, सिगोतो काम, यामेते छोडेर, आतारासी नयाँ, सिगोतो काम, यारिताई देस भनेको गर्न चाहन्छु। अहिले गरिरहेको काम छोडेर नयाँ काम गर्न चाहन्छु भन्नु पर्यो भने इमा यात्तेरु सिगोतो यामेते आतारासी सिगोतो यारिताई देस भन्न सक्ने हुनुभयो है त। अर्को नेक्स्ट हेरौँ है। सहयोग गर्नुभएकोमा साँच्चै नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई सहयोग गर्नुभएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै एकदम भित्र आभार, एकदम भित्रैबाट चाहिँ म तपाईँको आभारी हुन चाहन्छु भनेर तपाईँले चाहिँ भन्नु पर्यो भने तेचुदात्ते कुरेते होन्तौनी आरिगाताई देस। तेचुदात्ते कुरेते होन्तौनी आरिगाताई देस। सहयोग गर्नुभएकोमा साँच्चै नै धन्यवाद दिन चाहन्छु भनेकै। तेचुदात्ते कुरेते भनेको सहयोग गर्नुभएकोमा, होन्तौनी साँच्चै नै, आरिगाताई देस भनेको धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। मिलेसम्म छिटो काम गर्न चाहन्छु है, सकेसम्म त अलिक छिटै, मसँग कामै छैन, यति फ्री भएको भए गरे सकेसम्म चाहिँ अलिक छिटै काम गर्न चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने देकिरुदाके हायाकु सिगोतो सिताई देस। देकिरुदाके हायाकु सिगोतो सिताई देस। मिलेसम्म छिटो काम गर्न चाहन्छु भनेकै। देकिरुदाके मिलेसम्म, हायाकु छिटो, सिगोतो काम, सिताई देस भनेको गर्न चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषा खासै बुझ्दिनँ, म जापानिज भाषा खासै बुझ्दिनँ भन्नु पर्यो भने निहोन्गोगा सोन्नानी वाकारिमासेन। अब यो सोन्नानीको ठाउँमा आमारी लेखे पनि हुन्थ्यो, सोन्नानी भन्नुभयो भने अलिकति जापानिज टाइपको हुन्छ है त। निहोन्गोगा सोन्नानी वाकारिमासेन, जापानिज भाषा खासै बुझ्दिनँ, त्यति साह्रो चाहिँ बुझ्दिनँ भन्न भनेको। निहोन्गो जापानिज भाषा, सोन्नानी खासै, वाकारिमासेन बुझ्दिनँ भनेको। निहोन्गोगा सोन्नानी वाकारिमासेन, जापानिज भाषा खासै बुझ्दिनँ भनेको है त। अब अर्को हेरौँ है। जापानिज भाषा थोरै कुरा गर्न सक्छु, जापानिज भाषामा हल्का कुरा गर्न सक्छु भनेर तपाईँले भन्नु पर्यो भने निहोन्गो गा सुकोसी हानासेमास। निहोन्गो गा सुकोसी हानासेमास। जापानिज भाषा थोरै कुरा गर्न सक्छु भनेको। निहोन्गो जापानिज भाषा, सुकोसी थोरै, हानासेमास भनेको कुरा गर्न सक्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सकेसम्म अझै लामो समय काम गर्न चाहन्छु है। अहिले चाहिँ अलिक छोटो भयो टाइम चाहिँ, मलाई अलिक लामो समय दिनुहोस् न, अलिक धेरै काम गर्न चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने देकिरेबा मोत्तो नागाई जिखान हाताराकिताई देस। देकिरेबा मोत्तो नागाई जिखान हाताराकिताई देस। सकेसम्म अझै लामो समय काम गर्न चाहन्छु भनेकै। देकिरेबा सकेसम्म, मोत्तो अझै, नागाई लामो, जिखान समय, हाताराकिताई देस भनेको काम गर्न चाहन्छु भनेर भनेको है त। देकिरेबा मोत्तो नागाई जिखान हाताराकिताई देस, सकेसम्म अझै लामो समय काम गर्न चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। एक दिनमा 7 घन्टा काम गर्न चाहन्छु। एक दिनमा 7 घन्टा काम गर्न चाहन्छु भन्नु पर्यो भने इचिनिची है नाना जिखान हाताराकिताई देस। इचिनिची नाना जिखान हाताराकिताई देस। 7 घन्टा काम गऱ्यो भने चाहिँ के हुन्छ, 4 दिनमै 28 घन्टा पुग्छ नि त हैन, त्यो हिसाबले भनेकै। इचिनिची एक दिन, सिची जिखान है नाना जिखान 7 घन्टा, हाताराकिताई देस काम गर्न चाहन्छु भनेकै। इचिनिची नि लेख्नुहुन्छ, यतिकै भने पनि भयो। इचिनिची नाना जिखान हाताराकिताई देस, एक दिनमा 7 घन्टा काम गर्न चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। शनि आइत पनि बिदा नबसी काम गर्छु। यो शनिबार आइतबार भनेको है। शनि आइत पनि बिदा नबसी काम गर्छु। दो निची मो यासुमानाइदे हाताराकिमास। दो निची मो यासुमानाइदे हाताराकिमास। दो भनेको शनिबारको शनि मात्रै, यो बी हटायो भने यो शनिबारको बारलाई हटायो भने दो मात्रै हुन्छ नि त हैन, यो शनि दो है। निची निचियोबीको निची मात्रै, मो भनेको पनि, दो निची मो शनि आइत पनि यासुमानाइदे बिदा नबसी हाताराकिमास काम गर्छु। सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। घरबाट टाढा नभएको ठाउँ राम्रो हुन्छ। घरबाट टाढा नभएको ठाउँ राम्रो हुन्छ भन्नु पर्यो भने उचिकारा तो कुनै बास्योगा यी देश। उचिकारा तो कुनै बास्योगा यी देश। उचिकारा भने घरबाट, तो कुनै टाढा नभएको, बास्यो ठाउँ, यी देश भनेको राम्रो हुन्छ भनेको है। उचिकारा तो कुनै बास्योगा यी देश, घरबाट टाढा नभएको ठाउँ राम्रो हुन्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। स्कुलबाट तुरुन्तै जान सकिने ठाउँ राम्रो हुन्छ है। डाइरेक्ट स्कुल गयो, स्कुलबाट डाइरेक्ट काम होइन, धेरै छोटो बाटो भयो भने चाहिँ मलाई त्यो अझै राम्रो हुन्छ भन्नु पर्यो भने गाक्कौकारा सुगु इकेरु तोकोरोगा यी देश। गाक्कौकारा सुगु इकेरु तोकोरोगा यी देश। गाक्कौकारा स्कुलबाट, सुगु तुरुन्तै, इकेरु जान सकिने, तोकोरो ठाउँ, गा यी देश भनेको राम्रो हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। दिउँसो भन्दा रातिको काम चाहन्छु है, मतलब है के खास के किन भन्दाखेरि चाहिँ रातिमा चाहिँ अलिक बढी पैसा हुन्छ नि त, त्यही भएर है। दिउँसो भन्दा रातिको काम चाहन्छु भन्नु पर्यो भने हिरु यौरी सिन्यानो सिगोतोगा होसी देश। हिरु यौरी सिन्यानो सिगोतोगा होसी देश। हिरु यौरी भनेको दिउँसो भन्दा, सिन्यानो रातिको, सिगोतो काम, होसी देश भनेको चाहन्छु भनेको है। हिरु यौरी सिन्यानो सिगोतोगा होसी देश, दिउँसो भन्दा रातिको काम चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अझै राम्रो पैसा भएको काम गर्न चाहन्छु। अझै राम्रो पैसा भएको काम गर्न चाहन्छु भन्नु पर्यो भने मोत्तो जिक्युगा ताकाई सिगोतो सिताई देश। मोत्तो जिक्युगा ताकाई सिगोतो सिताई देश। मोत्तो भनेको अझै, जिक्यु भनेको पर आवर पैसा भनेको राम्रो पैसा, ताकाई अलिकति महँगो भनेको अलिक बढी भन्न खोजेको, सिगोतो भनेको काम, ओ सिताई देश गर्न चाहन्छु। मोत्तो जिक्युगा ताखाई सिगोतो सिताई देश, अझै राम्रो पैसा भएको काम गर्न चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कार्यालय हुने दिन मात्रै काम गर्न चाहन्छु। यो कार्यालय हुने दिन भनेको चाहिँ जुन जुन दिन चाहिँ कार्यालय खुल्छ त्यो दिन, मतलब शनिबार र आइतबार जापान बन्द हुन्छ नि त, त्यो दिन बाहेक भन्न खोजेको है, ठिक छ। हेई जिचु दाके हाताराकिताई देश। हेई जिचु दाके हाताराकिताई देश। हेई जिचु दाके भने कार्यालय हुने दिन मात्रै, हाताराकिताई देश भनेको काम गर्न चाहन्छु भनेको है। हेई जिचु दाके हाताराकिताई देश, कार्यालय हुने दिन मात्रै काम गर्न चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हप्ताको अन्तिम दिन मात्रै काम गर्न चाहन्छु। हप्ताको अन्तिम दिन मात्रै काम गर्न चाहन्छु भन्नु पर्यो भने सिउमाचु दाके हाताराकिताई देश। सिउमाचु दाके हाताराकिताई देश। सिउमाचु भनेको हप्ताको अन्तिम दिन, दाके भनेको मात्रै, हाताराकिताई देश काम गर्न चाहन्छु है। यहाँ बुझ्नुपर्ने कुरा हेर्नु त, हेइजिचु भनेको चाहिँ सोमबारबाट शुक्रबारसम्म, अनि यहाँ चाहिँ शनिबार र आइतबार चाहिँ यो भनेको है, ठिक छ। यो भयो भने तपाईँ दुईटा काम म्यानेज गर्न सजिलो हुन्छ नि त, त्यही भएर भनेको है। सिउमाचु दाके हाताराकिताई देश, हप्ताको अन्तिम दिन मात्रै काम गर्न चाहन्छु भनेको है त। बिहान पानी परेको थियो नि है, स्कुल जानुभयो है, पानी परे पनि तपाईँ स्कुल जानुभयो भनेर तपाईँले सोध्नु पर्यो भने आसा आमेगा फुरी मास्ताने। आसा है, त्यो तपाईँलाई यो पढ्न गाह्रो भयो भने तलपट्टि नेपालीमा लेखाएको छ है, सकेसम्म यही पढ्ने कोसिस गर्नुहोस्, आउँदैन भने तलको पढ्दा पनि हुन्छ है। आसा आमेगा फुरी मास्ताने गाक्कोवे इकिमासिताका। आसा आमेगा फुरीमासिताने गाक्कोवे इकिमासिताका। बिहान पानी परेको थियो नि है, स्कुल जानुभयो भनेर सोधेको है, ठिक छ। आसा भनेको बिहान, आमेगा फुरीमास्ताने पानी परेको थियो नि है, गाक्को स्कुल, इकिमासिताका जानुभयो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह स्कुल गएको थिएन, अह आज स्कुल चाहिँ गइन भन्नु पर्यो भने इए गाक्कोए इकिमासेन देसिता। इए गाक्कोए इकिमासेन देसिता। अह स्कुल गएको थिइनँ भनेको है। इए भनेको अह, गाक्को भनेको स्कुल, इकिमासेन देसिता भनेको गएको थिइनँ भनेको, अथवा गएको थिएँ है, पानी परे पनि गएको थिएँ भन्नु पर्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो? हाइ इकिमासिता, गएको थिएँ भनेको है। हाइ भनेको इकिमासिता भनेको गएको थिएँ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पानी परेर ढिलो हुनुभएको हो, पानीको कारणले चाहिँ पानी परेको भएर तपाईँ ढिलो भएको हो भन्नु पर्यो भने आमेगा फुत्ते चिकोकु सिमासिताका, आमेगा फुत्ते चिकोकु सिमासिताका, पानी परेर ढिलो हुनुभएको हो। आमे है, आमेगा फुत्ते भनेको पानी परेर, चिकोकु ढिलो, सिमासिताका हुनुभएको हो। आमेगा फुत्ते चिकोकु सिमासिताका, पानी परेर ढिलो हुनुभएको हो भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। अह, ट्रेन नआएर ढिलो भएको, पानी परेर होइन कि ट्रेन चाहिँ नआएको भएर ढिलो भएको हो भन्नु पर्यो भने इए देन्स्यागा कोनाकुते चिकोकु सिमासिता, इए देन्स्यागा कोनाकुते चिकोकु सिमासिता। इए भनेको अह, देन्स्या भनेको ट्रेन, कोनाकुते नआएर, चिकोकु सिमासिता भनेको ढिलो भएको हो भनेको है। इए देन्स्यागा कोनाकुते चिकोकु सिमासिता, अह ट्रेन नआएर ढिलो भएको हो भनेको है त। अथवा हजुर हो, पानी परेको कारणले चाहिँ ढिलो भएको हो, हो भन्नु पर्यो भने हाइ सौदेश, हाइ सौदेश, हजुर हो भन्नु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पानी परेको अवस्थामा स्कुल बिदा बस्नुहुन्छ, पानी परेको अवस्थामा स्कुल बिदा बस्नुहुन्छ, पानी पऱ्यो भने चाहिँ तपाईँ स्कुल आउनुहुन्न भन्न खोजेको है। आमे नो बाई गाक्को ओ यासुमुन देसु का, आमे नो बाई गाक्को ओ यासुमुन देसु का। आमे नो बाई भनेको पानी परेको अवस्थामा, आमे नो बाई भनेको यो यसको अवस्थामा अगाडि जुन कुरा छ त्यो कुराको अवस्थामा भनेको है। गाक्को स्कुल, यासुमुन देसु का बिदा बस्नुहुन्छ भनेको है। आमे नो बाई गाक्को ओ यासुमुन देसु का, पानी परेको अवस्थामा स्कुल बिदा बस्नुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह, पानी परे पनि स्कुल जान्छु है, अह पानी परे पनि म स्कुल जान्छु भनेर भन्नु पर्यो भने इए आमे देमो गाक्को ए इकिमास, इए आमे देमो गाक्को ए इकिमास, अह पानी परे पनि स्कुल जान्छु भनेको है। इए भनेको अह, आमे देमो पानी परे पनि, गाक्को स्कुल, इकिमास भनेको जान्छु। इए आमे देमो गाक्को ए इकिमास, अह पानी परे पनि स्कुल जान्छु है त। अथवा हजुर पानी पऱ्यो भने बिदा बस्छु, हजुर पानी पऱ्यो भने चाहिँ म बिदा बस्छु, स्कुल जान्न भन्नु पर्यो भने हाइ आमे दात्तारा यासुमिमास, हाइ आमे दात्तारा यासुमिमास। हाइ भनेको हजुर, आमे दात्तारा पानी पर्यो भने, यासुमिमास बिदा बस्छु है त। इए आमे देमो गाक्को ए इकिमास, अह पानी परे पनि स्कुल जान्छु, अथवा हाइ आमे दात्तारा यासुमिमास, अथवा हजुर पानी पर्यो भने बिदा बस्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। आजकल एकदमै पानी परेको छ नि है, आजकल एकदमै पानी परेको छ नि है भन्नु पर्यो भने साइकिन सुगोई आमेगा फुत्ते इमासु ने, साइकिन सुगोई आमेगा फुत्ते इमासु ने। साइकिन भनेको आजकल, सुगोई एकदमै, आमेगा फुत्ते इमासु ने पानी परेको छ नि है भन्नु भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि है, झ्याउ लाग्छ नि है, हो नि है, झ्याउ लाग्छ नि, यो कुरा देखेर मलाई एकदम रिस उठ्छ, झ्याउ लाग्छ भन्न खोजेको। त्यो भन्नु पर्यो भने सो देसु ने, इया नि नारिमासु ने, सो देसु ने, इया नि नारिमासु ने, हो नि है, झ्याउ लाग्छ नि है भनेको, सो देसु ने भनेको हो नि है भनेको, इया नि नारिमासु ने झ्याउ लाग्छ नि है भनेको। अथवा हजुर हिजो पनि एकदमै पानी परेको थियो नि है, हजुर हिजो पनि एकदमै पानी परेको थियो नि है भन्नु पर्यो भने हाइ किनौ मो सुगोई आमे देसिता ने, हाइ किनौ मो सुगोई आमे देसिता ने। हाइ भनेको हजुर, किनौ मो हिजो पनि, सुगोई एकदमै, आमे देसिता ने पानी परेको थियो नि है भनेको है। हाइ किनौ मो सुगोई आमे देसिता ने, हजुर हिजो पनि एकदमै पानी परेको थियो नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। पानी परेको बेलामा कार सुविधाजनक हुन्छ नि है, पानी परेको बेलामा है बाइकमा भिज्नुभन्दा कारमा चाहिँ नभिजेको अथवा चाहिँ कार चाहिँ सुविधाजनक हुन्छ नि है भन्नु पर्यो भने आमे नो तोकी कुरुमागा बेन्री देसु यो ने, आमे नो तोकी कुरुमागा बेन्री देसु यो ने। आमे नो तोकी पानी परेको बेलामा, कुरुमा कार, बेन्री देसु यो ने सुविधाजनक हुन्छ नि है भनेको। आमे नो तोकी कुरुमागा बेन्री देसु यो ने, पानी परेको बेलामा कार सुविधाजनक हुन्छ नि है भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि है, तर महँगो छ नि है, हो हो नि है तर महँगो छ नि है भन्नु पर्यो भने सो देस्ने देमो ताखाइ देस्योने। सो देस्ने देमो ताखाइ देस्योने। हो नि है तर महँगो छ नि है भनेको। सो देस्ने भनेको हो नि है, देमो तर, ताखाइ देस्योने महँगो छ नि है भनेको है। ठिक छ। अथवा म सुविधाजनक भए पनि किन्दैन, अह त्यो जेसुकै होस् म चाहिँ त्यो किन्दिनँ है भन्नु पर्यो भने वातासिवा बेन्द्री देमो खाइमासेन। वातासिवा बेन्द्री देमो खाइमासेन। म सुविधाजनक भए पनि किन्दिनँ भनेको। वातासिवा भनेको म, बेन्द्री देमो सुविधाजनक भए पनि, खाइमासेन किन्दिनँ है त। सो देस्ने देमो ताखाइ देस्योने हो नि है तर महँगो छ नि है भनेको। अथवा चाहिँ म सुविधाजनक भए पनि किन्दिनँ भन्नु पर्यो भने वातासिवा बेन्द्री देमो खाइमासेन। म सुविधाजनक भए पनि किन्दिनँ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो खानेकुरा मिठो छ होइन त? यो खानेकुरा मिठो छ होइन त भन्नु पर्यो भने कोनो ताबे मोनो वा ओइसी देशो। कोनो ताबे मोनो वा ओइसी देशो। यो खानेकुरा मिठो छ होइन त? कोनो भनेको यो, ताबे मोनो खानेकुरा, ओइसी देशो मिठो छ होइन त भनेको है। कोनो ताबे मोनो यो खानेकुरा, ओइसी देशो मिठो छ होइन त है। अब रिप्लाई हेरौँ है। हो नि है तर शरीरको लागि राम्रो हुँदैन नि है। हो नि है तर शरीरको लागि राम्रो हुँदैन नि है भन्नु पर्यो भने सो देस्ने देमो खारादानी यो कुनै देस्ने। सो देस्ने देमो खारादानी यो कुनै देस्ने। सो देस्ने भनेको हो नि है भनेको, देमो तर, खारादानी शरीरको लागि, यो कुनै देस्ने राम्रो हुँदैन नि है भनेको है। अथवा तर अरू पसल भन्दा महँगो छ नि है, मिठो त छ तर अरू पसलको भन्दा अलिक महँगो छ नि त है भन्नु पर्यो भने देमो होकानो मिसे योरी ताखाइ देस्ने। देमो होकानो मिसे योरी ताखाइ देस्ने। देमो भनेको तर, होकानो मिसे योरी अरू पसल भन्दा, ताखाइ देस्ने महँगो छ नि है भनेर भनेको। देमो होकानो मिसे योरी ताखाइ देस्ने तर अरू पसल भन्दा महँगो छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तपाईँले म्यानेजरलाई चिन्नुहुन्न होइन त? तपाईँले म्यानेजरलाई चिन्नुहुन्न होइन त भन्नु पर्यो भने आनाता वा तेन्चो सिरानाइ देशो। आनाता वा तेन्चो सिरानाइ देशो। तपाईँले म्यानेजरलाई चिन्नुहुन्न होइन त भनेको आनाता वा तपाईँले, तेन्चो म्यानेजरलाई, सिरानाइ देशो चिन्नुहुन्न होइन त भनेको आनाता वा तेन्चो सिरानाइ देशो। तपाईँले म्यानेजरलाई चिन्नुहुन्न होइन त भनेको। अब रिप्लाई हेरौँ है। अह अझै देखेको छैन, अह अहिलेसम्म मैले देखेको पनि छैन भन्नु पर्यो भने हाई मादा मिता कोतोगा आरिमासेन है। हाई मादा मिता कोतोगा आरिमासेन। अह अझै देखेको छैन भनेको। हाई भनेको हजुर अथवा अह है, मादा भनेको अझै, हाई भनेको अँ भनेको यो अह भएछ अँ है। हाई अँ, मादा अझै, मिता कोतोगा आरिमासेन देखेको छैन भनेको। अथवा अह चिन्छु नि है, त्यस्तो होइन म चिन्छु नि होइन म चिन्छु भन्नु पर्यो भने इए सित्तै मासो है। इए सित्तै मासो अँ चिन्छु नि भन्न भनेको है। इए भनेको अँ, हाई भनेको अँ है, या अह भएछ अँ हुनु पर्ने है त। ल अब अर्को नेक्स्ट हेरौँ है। उसको कुराकानी साँच्चै हो जस्तो लाग्छ। उसको कुराकानी साँच्चै हो जस्तो लाग्छ, सत्य हो जस्तो लाग्छ भन्न खोजेको है। खारेनो हानासिवा होन्तो दातो ओमोइमासका। खारेनो हानासिवा होन्तो दातो ओमोइमासका। खारेनो हानासी उसको कुराकानी, होन्तो साँच्चै, दातो ओमोइमासका हो जस्तो लाग्छ भन्न सोधेको है। खारेनो हानासिवा होन्तो दातो ओमोइमासका उसको कुराकानी साँच्चै हो जस्तो लाग्छ भन्न सोधे। अब रिप्लाई हेरौँ है। अह पटक्कै विश्वास नै लाग्दैन। अह पटक्कै विश्वास नै लाग्दैन भन्नु पर्यो भने इए जेन जेन सिन्जिरारे मासेन। इए जेन जेन सिन्जिरारे मासेन। अह पटक्कै विश्वास नै लाग्दैन भनेको। इए भनेको अह, जेन जेन पटक्कै, सिन्जिरारे मासेन भनेको विश्वास नै लाग्दैन भनेको। अथवा हजुर साँच्चै हो जस्तो लाग्छ, हजुर साँच्चै हो जस्तो लाग्छ भन्नु पर्यो भने हाई होन्तो दातो ओमोइमास। हाई होन्तो दातो ओमोइमास। हजुर साँच्चै हो जस्तो लाग्छ भनेको है। हाई भनेको हजुर, होन्तो दातो ओमोइमास भनेको साँच्चै हो जस्तो लाग्छ भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यो कुराको बारेमा के लाग्छ, कुनै एउटा केही कुरा भन्यो होइन, अनि त्यसको बारेमा चाहिँ के लाग्छ भन्नु पर्यो भने このことについてどう思いますか? このことについてどう思いますか? यो कुराको बारेमा के लाग्छ भनेर सोधेको है। このことについて यो कुराको बारेमा どう思いますか के लाग्छ भनेको है। अब रिप्लाई हेरौँ है। उस्तै विचार हो है, तपाईँको जे विचार छ मेरो सेम विचार हो भन्नु पर्यो भने ओनाजी खानगाए देश, ओनाजी खानगाए देश भनेको सेम विचार हो, उस्तै विचार, तपाईँको जस्तो विचार छ यो कुरा मेरो सेम त्यही कुरा हो भन्नुपर्दा यो कुरा गर्ने है त, ठिक छ। ओनाजी खानगाए देश सेम उस्तै विचार हो, अथवा तपाईँले भनेको जस्तै हो जस्तो लाग्छ है, तपाईँले भनेको जस्तै नै हो जस्तो लाग्छ, तपाईँले जे भन्नुभएको छ ठ्याक्कै त्यही नै हो जस्तो लाग्छ भन्नु पर्यो भने आनातागा इत्ता तोरी दातो ओमोइमास, आनातागा इत्ता तोरी दातो ओमोइमास, तपाईँले भनेको जस्तै हो जस्तो लाग्छ। आनातागा तपाईँले, इत्ता भनेको, तोरी जस्तै, दातो ओमोइमास भनेको हो जस्तो लाग्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हरिजी साँच्चै नै धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ। हरिजीले साँच्चै नै धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ भन्नु पर्यो भने हरिसानवा होन्तोनी योकु हाताराकु तो ओमोइमास, हारिसानवा होन्तोनी योकु हाताराकु तो ओमोइमास, हरिजी साँच्चै नै धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ भनेको। हारिसानवा हरिजी, होन्तोनी साँच्चै नै, योकु धेरै, हाताराकु काम गर्नुहुन्छ, तो ओमोइमास जस्तो लाग्छ भनेको है। हारिसानवा होन्तोनी योकु हाताराकु तो ओमोइमास, हरिजीले साँच्चै नै धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि है, नयाँ कार किन्नु भएको छ नि है, हो नि है, नयाँ कार किन्नु भएको छ नि है भन्नु पर्यो भने सो देसने आतारासी कुरुमा ओ खाइमासिताने, सो देसने आतारासी कुरुमा ओ खाइमासिताने, सो देसने भनेको हो नि है, आतारासी नयाँ, कुरुमा ओ खाइमासिताने कार किन्नु भएको छ नि है भनेको है। अथवा साँच्चै हो आजकल भेटेको छैन नि, साँच्चै हो आजकल चाहिँ धेरै भयो भेटेको छैन नि त भनेर भन्नु पर्यो भने होन्तौ देशका साइकिन आत्ता कोतोगा नाइ देश, होन्तौ देशका साइकिन आत्ता कोतोगा नाइ देश है। होन्तौ देशका भनेको साँच्चै हो भनेको सोधेको है। साइकिन आजकल, आत्ता कोतोगा नाइ देश भनेको भेटेको छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि म्यानेजर आउनुहुन्न जस्तो लाग्छ है, यो सोधेको है। भोलि म्यानेजर आउनुहुन्न जस्तो लाग्छ भनेर सोधेको। आसितावा तेन्च्योगा कोनाइ तो ओमोइमासु का, आसितावा तेन्च्योगा कोनाइ तो ओमोइमासु का, भोलि म्यानेजर आउनुहुन्न जस्तो लाग्छ भनेको है। आसितावा भनेको भोलि, तेन्च्योगा म्यानेजर, कोनाइ तो ओमोइमासु का आउनुहुन्न जस्तो लाग्छ भनेर सोधे। अब रिप्लाई हेरौँ है। हजुर आउँदिन भनेर भन्नुभएको थियो नि, हजुर आउँदिन भनेर भन्नुभएको थियो नि भन्नु पर्यो भने हाइ कोनाइ तो इमासिताने, हाइ कोनाइ तो इमासिताने, हजुर आउँदिन भनेर भन्नुभएको थियो नि भनेको हाइ भनेको हजुर, कोनाइ तो इमासिताने आउँदिन भनेर भन्नुभएको थियो नि भनेको। अथवा अहिलेसम्म एकपटक पनि बिदा बस्नु भएको छैन नि है, भोलि चाहिँ नआउने कुरा भन्दा पनि अहिलेसम्म एकछिन बिदा बस्नु भएन, सायद त्यही भएर आउनुहुन्छ होला भन्ने कुरामा चाहिँ यो भनेको है। अहिलेसम्म एकपटक पनि बिदा बस्नु भएको छैन नि है भन्नु पर्यो भने इमामादे इक्खाइमो यासुन्दा कोतोगा नाइ यो ने, इमामादे इक्खाइमो यासुन्दा कोतोगा नाइ यो ने। इमामादे भनेको अहिलेसम्म, इक्खाइमो एकपटक पनि, यासुन्दा कोतोगा नाइ यो ने भनेको बिदा बस्नु भएको छैन नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। उनी सन्चो भइन् है, गर्लफ्रेन्ड अथवा उनी सन्चो भइन् भनेर सोध्नु पर्यो भने खानोजो वा गेन्की नि नारिमासिता का, खानोजो वा गेन्की नि नारिमासिता का, उनी सन्चो भइन् भने खानोजो भनेको उनी, गेन्की नि नारिमासिता का सन्चो भइन् भनेर सोधेको है। अब रिप्लाई हेरौँ है। अह अझै औषधि खाइरहेकी छन्, ठिक भएको छैनन्, अझै पनि औषधि खाइरहेकी छिन् भन्नु पर्यो भने इए मादा कुसुरियो नोन्देइमास, इए मादा कुसुरियो नोन्देइमास, अह अझै औषधि खाइरहेकी छिन् भनेको इए भनेको अह, मादा अझै, कुसुरियो नोन्देइमास भनेको औषधि खाइरहेकी छिन् भनेको। अथवा हजुर सन्चो भइसकिन्, हजुर सन्चो भइसकिन् भन्नु पर्यो भने हाइ मौ गेन्की नि नारिमासिता, हाइ मौ गेन्की नि नारिमासिता, हजुर सन्चो भइसकिन् भनेको है। हाइ भनेको हजुर, मौ गेन्की नि नारिमासिता भनेको सन्चो भइसकिन् भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो कुरा पहिले खानु भएको थियो, यो कुरा चाहिँ योभन्दा अगाडि खानु भएको थियो, तपाईँले चाहिँ खाएको अनुभव छ भन्न खोजेको है। このものを前に食べたことがありますか? このものを前に食べたことがありますか? यो कुरा पहिले खानु भएको थियो भनेको, このもの भनेको यो कुरा, 前に पहिले, 食べたことがありますか खानु भएको थियो भनेर सोधेको है। अब रिप्लाई हेरौँ है। अह, देखेको पनि थिएन है, यो कुरा मैले देखेको पनि थिएन भन्नु पर्यो भने いいえ、見たこともなかったです। いいえ、見たこともなかったです। いいえ भनेको अह, 見たことも देखेको पनि, なかったです भनेको थिएन भनेको है। अथवा हजुर धेरै पटक छ, हजुर धेरै पटक छ भन्नु पर्यो भने はい、何回もあります। はい、何回もあります भनेको हजुर धेरै पटक छ भनेको है। はい भनेको हजुर, 何回もあります धेरै पटक छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। एक पटक पनि जापानिज भाषामा कुरा गर्नुभएको छ है, यस्तो तपाईँ पढ्नुभयो, एक पटक पनि जापानिज भाषामा कुरा गर्नुभएको अनुभव छ, कुरा गर्नुभएको छ भन्नु पर्यो भने 一回も日本語で話したことがありますか? 一回も日本語で話したことがありますか? 一回も भनेको एक पटक पनि, 日本語で जापानिज भाषामा, 話したことがありますか कुरा गर्नुभएको छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कुरा गर्न चाहन्छु तर सक्दिनँ, कुरा गर्न त एकदम मन छ तर म सक्दिनँ भन्नु पर्यो भने 話したいけどできません। 話したいけどできません। कुरा गर्न चाहन्छु तर सक्दिनँ भनेको। 話したい कुरा गर्न चाहन्छु, けど तर, できません भनेको सक्दिनँ। अथवा जापानिज भाषा भन्दा अङ्ग्रेजी भाषा बोल्न सक्छु जस्तो लाग्छ, जापानिज भाषा भन्दा अङ्ग्रेजी भाषा बोल्न सक्छु जस्तो लाग्छ भन्नु पर्यो भने 日本語より英語が話せると思います। 日本語より英語が話せると思います। 日本語より भनेको जापानिज भाषा भन्दा, 英語が अङ्ग्रेजी भाषा, 話せる बोल्न सक्छु, と思います जस्तो लाग्छ। 日本語より英語が話せると思います भनेको जापानिज भाषा भन्दा अङ्ग्रेजी भाषा बोल्न सक्छु जस्तो लाग्छ भनेको है। कुरा गर्न चाहन्छु तर सक्दिनँ भन्नु पर्यो भने 話したいけどできません अथवा चाहिँ जापानिज भाषा भन्दा अङ्ग्रेजी भाषामा बोल्न चाहिँ कम्फर्टेबल हुन्छु, गर्न सक्छु, बोल्न सक्छु भनेर भन्नु पर्यो भने 日本語より英語が話せると思います। 日本語より英語が話せると思います भनेर भन्नु पर्यो है त। नयाँ काम गर्न चाहन्छु, जस्तो तपाईँ चाहिँ पुरानो काम गरिरहनु भएको छ, दिक्क वाक्क प्याक्क हुनुभयो होइन, अब तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ, म चाहिँ अब नयाँ काम गर्न चाहन्छु भन्नु पर्यो भने 新しい仕事をしたいです। 新しい仕事をしたいです भनेको नयाँ काम गर्न चाहन्छु भनेको है। 新しい भनेको नयाँ, 仕事 भनेको काम, したいです भनेको गर्न चाहन्छु। 新しい仕事をしたいです, नयाँ काम गर्न चाहन्छु भनेर भनेको है त। ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो काम छोड्न चाहन्छु। तपाईँ चाहिँ कुनै काम गर्दा गर्दा चाहिँ वाक्क हुनुभयो होइन, एक कुरा चाहिँ सेम, नयाँ काम गर्न चाहन्छु र यो काम छोड्न चाहन्छु। तपाईँले यो काम छोड्न चाहन्छु भन्नु पर्यो भने この仕事をやめたいです। この仕事をやめたいです। यो काम छोड्न चाहन्छु भनेको है। この भनेको यो, 仕事 भनेको काम, この仕事をやめたいです। やめます भनेको छोड्छु, やめたいです भनेको छोड्न चाहन्छु भनेको है। この仕事をやめたいです भनेको यो काम छोड्न चाहन्छु भनेर भनेको है त। ठिक छ। यहाँ तलपट्टि नेपालीमा लेखेको छ, この仕事をやめたいです, यो काम छोड्न चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि 8 घन्टा काम गर्न चाहन्छु। तपाईँको भोलि चाहिँ बिदा छ, तपाईँले चाहिँ म सधैँ 3-4 घन्टा, 5-6 घन्टा काम गरेको, भोलि चाहिँ म 8 घन्टा काम गर्न चाहन्छु है भनेर त्यहाँको म्यानेजरलाई भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? 明日8時間働きたいです। 明日8時間働きたいです। 明日 भनेको भोलि, 8時間 भनेको 8 घन्टा, 働きたいです भनेको काम गर्न चाहन्छु। 明日8時間働きたいです। भोलि 8 घन्टा काम गर्न चाहन्छु भनेर भनेको है त। ठिक छ, अब अर्को नेक्स्ट हेरौँ है त। आज गुलियो कुरा खान चाहन्छु। जापानमा गएपछि नर्मल नर्मल कुराहरू बढी खाइन्छ होइन, गुलियो खानेकुराहरू चाहिँ अलिकति जापानिजहरूले मन पराउँदैन नि त होइन। तपाईँलाई चाहिँ आज चाहिँ गुलियो कुरा खान मन लाग्यो भन्नु पर्यो भने क्यौवा आमाई मोनो हो ताबेताई देश। क्यौवा आमाई मोनो हो ताबेताई देश भनेको आज गुलियो कुरा खान चाहन्छु भनेर भनेको। क्यौ भनेको आज है, आमाई मोनो भनेको गुलियो कुरा है, ताबेताई देश भनेको खान चाहन्छु। क्यौवा आमाई मोनो हो ताबेताई देश, आज गुलियो कुरा खान चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। छिटो घर फर्किन चाहन्छु। छिटो घर फर्किन चाहन्छु भन्नु पर्यो भने हायाकु उची ए खाएरिताई देश। हायाकु उची ए खाएरिताई देश। हायाकु भनेको छिटो, उची घर, खाएरिताई देश भनेको फर्किन चाहन्छु। हायाकु उची ए खाएरिताई देश, छिटो घर फर्किन चाहन्छु। हायाकु भनेको छिटो, उची भने घर, खाएरिताई देश भनेको फर्किन चाहन्छु भनेर भनेको है। ठिक छ, आज चाहिँ हल्का काम छ मेरो, त्यही भएर म छिटै फर्किन चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने के भन्न सक्नुहुने भयो? हायाकु उची ए खाएरिताई देश, छिटो घर फर्किन चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आज सरलाई भेट्न चाहन्छु है। अरू दिन धेरै दिन भयो सरलाई म भेटेको छैन, हल्का कुरा थियो, सरसँग म कुरा गर्न चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने के हो? सेन्सेनी आइताई देश। के हो? सेन्सेनी आइताई देश। आज सरलाई भेट्न चाहन्छु भनेको के हो भनेको आज सेन्सेनी सरलाई आइताई देश भनेको भेट्न चाहन्छु। के हो? सेन्सेनी आइताई देश, आज सरलाई भेट्न चाहन्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। जाडो भएकाले तातो कफी पिउन चाहन्छु है, लास्टै जाडो भयो, म त कफी पिउन चाहन्छु भनेर तपाईँले भन्नु पर्यो भने सामुई देशकारा आचुई कोही ओ नोमिताई देश। सामुई देशकारा आचुई कोही ओ नोमिताई देश। सामुई देशकारा भनेको जाडो भएकाले, आचुई तातो, कोही कफी, नोमिताई देश भनेको पिउन चाहन्छु भनेको है। सामुई देशकारा आचुई कोही हो नोमिताई देश, जाडो भएकाले तातो कफी पिउन चाहन्छु भनेको है। सामुई देशकारा जाडो भएकाले आचुई तातो कोही कफी नोमिताई देश भनेको पिउन चाहन्छु भनेर भनेको है। सामुई देशकारा आचुई कोही हो नोमिताई देश, जाडो भएकाले तातो कफी पिउन चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो ठाउँमा काम गर्दिन। यो ठाउँमा म काम गर्दिनँ, यस्तो ठाउँमा यो ठाउँै मन परेन होइन, म यो ठाउँमा कामै गर्दिनँ भनेर तपाईँले भन्नु पर्यो भने कोनो तोकोरोदे हाताराकिमासेन। कोनो तोकोरोदे हाताराकिमासेन, यो ठाउँमा काम गर्दिन भनेको है। कोनो यो तोकोरोदे ठाउँमा, हाताराकिमासेन काम गर्दिन। कोनो तोकोरोदे हाताराकिमासेन, यो ठाउँमा काम गर्दिन भनेको है। कोनो यो तोकोरोदे ठाउँमा हाताराकिमासेन काम गर्दिन है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यो कपडा सानो छ। यो कपडा सानो छ भन्नु पर्यो भने कोनो फुकुवा चिसाई देश। कोनो फुकुवा चिसाई देश, यो कपडा सानो छ भनेको कोनो भनेको यो, फुकु भने कपडा, चिसाई देश भनेको सानो छ। यो कपडा सानो छ भन्नु पर्यो भने कोनो फुकुवा चिसाई देश, यो कपडा सानो छ भनेको अलिकति साइजहरू सानो टाइट भयो भने चाहिँ तपाईँले सानो छ भन्नु पर्यो नि त होइन। त्यो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोनो फुकुवा चिसाई देश भनेर भन्न सक्ने हुनुभयो है त। अब अर्को नेक्स्ट हेरौँ है। बासी खानेकुरा फाल्नुहोस्। बासी खानेकुरा फाल्नुहोस् भन्नु पर्यो भने फुरुई ताबे मोनो हो सुतेते कुदासाई। फुरुई ताबे मोनो ओ सुतेते कुदासाई, बासी खानेकुरा फाल्नुहोस् भनेको यो फुरुई भनेको पुरानो पनि हुन्छ, पुरानो खानेकुरा मतलब बासी खानेकुरा, ताजा नभएको खानेकुरा भन्ने अर्थ लाग्छ है। फुरुई ताबे मोनो हो सुतेते कुदासाई, बासी खानेकुरा फाल्नुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। आजकल म मोटाइरहेको छु। आजकल चाहिँ म अलिकति मोटाइरहेको छु भनेर भन्नु पर्यो भने साइकेन वातासिवा फुतोत्तेइमास। साइकिन वातासी वा फुतोत्तेइमास, आजकल म मोटाइरहेको छु भनेको है। साइकिन भनेको आजकल, वातासी वा भनेको म, फुतोत्तेइमास भनेको मोटाइरहेको छु। साइकिन वातासी वा फुतोत्तेइमास, आजकल म मोटाइरहेको छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ऊ खानमा छिटो छ नि है। कोही कोही हुन्छ नि एकदम छिटो खाने हैन, कोही हुन्छ एकदम ढिलो खाने है, त्यो चाहिँ मान्छे अनुसार फरक भयो हैन। ऊ खानमा छिटो छ नि है भन्नु पर्यो भने खारे वा ताबेरु नो वा हायाई देसने। खारे वा ताबेरु नो, यहाँ गा भन्न पनि मिल्छ है। खारे वा ताबेरु नो वा अथवा गा हायाई देसने, ऊ खानामा छिटो छ नि है भनेको है। खारे वा भनेको ताबेरु नो वा खानामा, हायाई छिटो, देसने छ नि है भनेर भनेको है त। अब रिप्लाई हेरौँ, अर्को रिप्लाई हेर्न अर्को नेक्स्ट हेरौँ है। भाइको हाइट होचो छ, भाइ चाहिँ अलिकति होचो छ भनेर भन्नु पर्यो भने ओतौतो वा सेगा हिकुई देस, ओतौतो वा सेगा हिकुई देस, भाइको हाइट होचो छ भनेको है। ओतौतो भनेको भाइ, सेगा हिकुई देस भनेको हाइट होचो छ भनेको है। हिकुई भनेको होचो, से भनेको हाइट भनेको है। ल, यो पनि सकिन्छ। अर्को नेक्स्ट हेरौँ। मेरो कोठा सुन्दर छ अथवा सफा छ भनेर भन्नु पर्यो भने वातासी नो हेया वा किरेई देस, वातासी नो हेया वा किरेई देस, मेरो कोठा सुन्दर छ भनेको है। वातासी नो मेरो, हेया वा कोठा, किरेई देस भनेको सुन्दर छ भनेको है। वातासी नो हेया वा किरेई देस, मेरो कोठा सुन्दर छ है त। अब अर्को नेक्स्ट हेरौँ। मलाई अहिले धेरै पैसा चाहिएको छ, मलाई अहिले धेरै पैसा चाहिएको छ भन्नु पर्यो भने वातासी वा इमा ताकुसान ओखाने गा होसी देस, वातासी वा इमा ताकुसान ओखाने गा होसी देस, मलाई अहिले धेरै पैसा चाहिएको छ भनेको है। वातासी वा मलाई, इमा अहिले, ताकुसान धेरै, ओखाने पैसा, चाहिँ, होसी देस भनेको चाहिएको छ भनेको है। वातासी वा इमा ताकुसान ओखाने गा होसी देस, मलाई अहिले धेरै पैसा चाहिएको छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। काम भएकाले कतै पनि जान्न, आज मेरो काम छ, म कतै पनि जान सक्दिनँ भन्नु पर्यो भने यौजिगा अरिमास कारा दोकोमो इकिमासेन, यौजिगा आरिमास कारा दोकोमो इकिमासेन, काम भएकाले कतै पनि जान्न भनेको है। यौजिगा आरिमास कारा काम भएकाले, दोकोमो कतै पनि, इकिमासेन भनेको जान्न। यौजिगा आरिमास कारा दोकोमो इकिमासेन, काम भएकाले कतै पनि जान्न भनेको है। यौजिगा आरिमास कारा काम भएकाले, दोकोमो कतै पनि, इकिमासेन भनेको जान्न भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। पेट दुखेको छ, पेट दुखेको छ भन्नु पर्यो भने ओनाका गा इताई देस, ओनाका गा इताई देस भनेको पेट दुखेको छ भनेको है। ओनाका भनेको पेट, इताई देस भनेको दुखेको छ भनेको है। ओनाका गा इताई देस, पेट दुखेको छ। ओनाका भनेको पेट भइहाल्यो, इताई देस भनेको दुखेको छ भन्नु भनेको है। टाउको दुखेको छ, टाउको दुखेको छ भन्नु पर्यो भने आतामा गा इताई देस, आतामा गा इताई देस, टाउको दुखेको छ। आतामा गा इताई देस, टाउको दुखेको छ। आतामा भनेको टाउको, इताई देस भनेको दुखेको छ भनेको है। आतामा गा इताई देस, टाउको दुखेको छ। अब अर्को नेक्स्ट हेरौँ है। ल, अर्को हेरौँ है। पिरो खानेकुरा खान सक्दिनँ, पिरो खानेकुरा खान सक्दिनँ भन्नु पर्यो भने खाराई ताबेमोनो ओ ताबेरारेमासेन, खाराई ताबेमोनो ओ ताबेरारेमासेन भनेको पिरो खानेकुरा खान सक्दिनँ भनेको है। खाराई भनेको पिरो, ताबेमोनो खानेकुरा, ताबेरारेमासेन भनेको खान सक्दिनँ भनेको है। खाराई ताबेमोनो ओ ताबेरारेमासेन भनेको के रहेछ? पिरो खानेकुरा खान सक्दिनँ भनेको रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। आज यो झोला हल्का छ नि है, सधैँ गरुङ्गो हुन्थ्यो, आज चाहिँ यो झोला एकदम हलुङ्गो छ नि है भनेर भन्नु पर्यो भने क्यौवा कोनो खाबान वा खारुई देस्ने, क्यौवा कोनो खाबान वा खारुई देस्ने, आज यो झोला हल्का छ नि है भनेकै। क्यौ भनेको आज, कोनो भनेको यो, खाबान झोला, खारुई हल्का, देस्ने भनेको छ नि है भनेको है। क्यौवा कोनो खाबान वा खारुई देस्ने, आज यो झोला हल्का छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट नपिउनुहोस्, चुरोट नपिउनुहोस् भन्नु पर्यो भने ताबाको ओ सुवा नाइदे कुदासाई, ताबाको ओ सुवा नाइदे कुदासाई, चुरोट नपिउनुहोस् भनेको है। ताबाको भनेको चुरोट, सुवा नाइदे कुदासाई भनेको नपिउनुहोस् भनेको है। ताबाको चुरोट सुवा नाइदे कुदासाई नपिउनुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ल अँध्यारो भएकाले छिटो फर्कौँ है, अँध्यारो भइसक्यो नि त, अब छिटो फर्कौँ भनेर भन्नु पर्यो भने कुराकु नारीमासिता कारा हायाकु खाएरिमास्यौ, कुराकु नारीमासिता कारा हायाकु खाएरिमास्यौ, अँध्यारो भएकाले छिटै फर्कौँ भनेको है। कुराईको कुराकु भएको अँध्यारो, नारीमासिता कारा भएकाले हायाकु छिटो, खाएरिमास्यौ भनेको फर्कौँ भनेको है। कुराकु नारीमासिता कारा हायाकु खाएरिमास्यौ, अँध्यारो भएकाले छिटो फर्कौँ भनेको है। अर्को नेक्स्ट हेरौँ है। बिहान कति बजे उठ्नुहुन्छ, बिहान कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने आशा नान्जी नि ओकिमास्का, आशा नान्जी नि ओकिमास्का, बिहान कति बजे उठ्नुहुन्छ भनेको है। आशा भनेको बिहान, नान्जी नि कति बजे, ओकिमास्का उठ्नुहुन्छ भनेको है। आशा नान्जी नि ओकिमास्का, बिहान कति बजे उठ्नुहुन्छ भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। राति कति बजे सुत्नुहुन्छ, राति कति बजे सुत्नुहुन्छ भन्नु पर्यो भने योरु नान्जी नि नेमास्का, योरु नान्जी नि नेमास्का, योरु भनेको राति, नान्जी नि कति बजे, नेमास्का सुत्नुहुन्छ, योरु नान्जी नि नेमास्का राति कति बजे सुत्नुहुन्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। बिहान उठेर के गर्नुहुन्छ है, बिहान उठेर के गर्नुहुन्छ भन्नु पर्यो भने आशा ओकिते नानी ओसिमास्का, आशा ओकिते नानी ओसिमास्का, बिहान उठेर के गर्नुहुन्छ भनेको है। आशा भनेको बिहान, ओकिते उठेर, नानी ओसिमास्का के गर्नुहुन्छ भनेको है। आशा ओकिते नानी ओसिमास्का, बिहान उठेर के गर्नुहुन्छ भनेर सोधेको है त। अर्को हेरौँ। आज साँझ केही काम छ, आज साँझ तपाईँसँग घुम्न जान काम थियो है, तपाईँ केही काम छ र भनेर तपाईँले सोध्नु पर्यो भने कोनबान नानीका यौजिगा आरिमास्का, कोनबान नानीका यौजिगा आरिमास्का, कोनबान भनेको आज साँझ, नानीका केही, यौजिगा आरिमास्का काम छ भनेर सोधेको है त। अब रिप्लाई हेरौँ है। अर्को नेक्स्ट हेरौँ। राति सुत्नु अघि के गर्नुहुन्छ, राति सुत्नु अघि के गर्नुहुन्छ भन्नु पर्यो भने योरु नेरुमाएनी नानी ओसिमास्का, योरु नेरुमाएनी नानी ओसिमास्का, राति सुत्नु अघि के गर्नुहुन्छ भनेको है। योरु भनेको राति, नेरुमाएनी सुत्नु अघि, नानी ओसिमास्का के गर्नुहुन्छ भनेर सोधेको है। योरु नेरुमाएनी नानी ओसिमास्का, राति सुत्नु अघि के गर्नुहुन्छ भनेर सोधेको है त। जति मेहनत गरे पनि तुरुन्तै बिर्सिन्छु, के भएको यस्तो, मैले एकदमै मेहनत गरिरहेको छु तर तुरुन्तै बिर्सिहाल्छु भनेर तपाईँले भन्नु पर्यो भने इकुरा गाम्बातेमो सुगु वासुरेमास। इकुरा भने खास चाहिँ कति प्राइस भन्ने हुन्छ, तर यहाँ चाहिँ इकुरा गाम्बातेमो भन्नाले जति मेहनत गरे पनि भन्ने अर्थ लाग्छ है। इकुरा गाम्बातेमो सुगु वासुरेमास, जति मेहनत गरे पनि तुरुन्तै बिर्सिन्छु भनेको है। इकुरा गाम्बातेमो जति मेहनत गरे पनि सुगु तुरुन्तै वासुरेमास बिर्सिन्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। धेरै पटक अभ्यास गर्नुहोस्, एक दुईचोटि होइन, तपाईँ धेरै पटक अभ्यास गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ बिर्सिनुहुन्न भनेर भन्नु पर्यो भने नानखाइमो रेन्स्यु सिते कुदासाई, नानखाइमो रेन्स्यु सिते कुदासाई। नानखाई मात्रै भने कति पटक हुन्छ नि त, तर नानखाइमो भन्यो भने धेरै पटक अथवा जति पटक पनि भन्ने अर्थ लाग्छ है त। नानखाइमो रेन्स्यु सिते कुदासाई, धेरै पटक अभ्यास गर्नुहोस्। नानखाइमो धेरै पटक, रेन्स्यु अभ्यास सिते कुदासाई गर्नुहोस्। अथवा त्यो सबैको उस्तै हो, तपाईँको मात्रै होइन, हामी सबैको एउटै प्रब्लम हो, जति नै जे गरे पनि उत्तिखेर बिर्सिहाल्छ भनेर भन्नु पर्यो भने सोरेवा मिन्ना ओनाजी देश, सोरेवा मिन्ना ओनाजी देश, सोरेवा भनेको त्यो, मिन्ना सबै, ओनाजी देश भनेको उस्तै हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। गनाएको फोहोर फालिसक्नुभयो, जस्तो हिजो तपाईँ फर्किने बेलामा एउटा केही कुरा चाहिँ एकदम गनाएको थियो होइन, आज आएर फेरि म्यानेजरले तपाईँलाई के भन्यो, हिजो त्यो गनाएको फोहोर फाल्नुभयो त भनेर सोध्नु पर्दा उसले के भन्छ, कुसाई गोमियो मौ सुतेमासिताका, कुसाई गोमी हो मौ सुतेमासिताका। कुसाई भने गनाएको, गोमी भनेको फोहोर, मौ सुतेमासिताका फालिसक्नुभयो भनेर भने है त। अब रिप्लाई हेरौँ है। हजुर हिजो फर्किने बेलामा फाले। हजुर हिजो फर्किने बेलामा फालिसके है, हिजो चाहिँ फर्किने बेलामा फालेको भनेर भन्नु पर्यो भने हाइ किनौ खाएरु तोकी सुतेमासिता। हाइ किनौ खाएरु तोकी सुतेमासिता। हजुर हिजो फर्किने बेलामा फाले। हाइ भनेको हजुर, किनौ हिजो, खाएरु तोकी फर्किने बेलामा, सुतेमासिता फाले। अथवा आजको फोहोरसँग सँगै फाल्छु। हिजो चाहिँ मैले फालिनँ होइन, आज चाहिँ सँगसँगै फाल्छु आजको फोहोरसँग भनेर भन्नु पर्यो भने तपाईँले क्यौनो गोमितो इस्योनी सुतेमास। क्यौनो गोमितो इस्योनी सुतेमास। आजको फोहोरसँग सँगै फाल्छु। क्यौनो आजको, गोमितो फोहोरसँग, इस्योनी सँगै, सुतेमास भनेको फाल्छु भनेर भनेको है। क्यौनो गोमितो इस्योनी सुतेमास भनेको आजको फोहोरसँग सँगै फाल्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नेपालको परम्परा भन्नुहोस्। जस्तो नेपालको के के परम्पराहरू छ त्यहाँको होइन, त्यहाँ मान्छेहरूले के गर्छन् त्यो कुराहरू भन्नुहोस् भनेर तपाईँलाई जापानिजले भन्यो भने के भन्छ? नेपारुनो सिउखान ओ ओसिएते कुदासाई। नेपारुनो सिउखान ओ ओसिएते कुदासाई भनेको नेपारुनो नेपालको सिउखान परम्परा, ओसिएते कुदासाई भन्नुहोस् है। सिउखान भनेको म्यानर्स पनि भयो, त्यहाँको चाहिँ चालचलन कस्तो छ भनेर भन्न खोजेको है त। यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हातले भात खाने गर्छन्। जस्तो जापानिजहरू चाहिँ प्रायः जसो हातले खाँदैनन् नि त, प्रायः जसो होइन, म्याक्सिममले नै खाँदैन होइन। प्रायः जसो तिनीहरू के गर्छ, चपस्टिक प्रयोग गर्छ अथवा चाहिँ एकदम कमले चाहिँ स्पुन पनि प्रयोग गर्छ होइन। धेरैजसोले हातले चाहिँ एकदमै होइन ना बराबर होइन खान्छन् हातले चाहिँ, तर हामी चाहिँ प्रायः जसो हातले खाइन्छ नि त होइन। त्यही भएर त्यो कुरा तिनीहरूको लागि चाहिँ अलिकति फरक कुरा हुन्छ नि त। त्यही भएर हातले भात खाने गर्छन् भन्नु पर्यो भने ते दे गोहान ओ ताबेतेइमास। ते दे गोहान ओ ताबेतेइमास। ते भनेको हात, दे द्वारा अथवा ले, गोहान भात, ताबेतेइमास भनेको खाने गर्छन् भनेर भनेको है। अथवा बिहान उठेको बेलामा पूजा गर्छन् है। बिहान उठेपछि चाहिँ उनीहरूले प्रायः सबैले चाहिँ पूजा गर्छन् बिहान चाहिँ भनेर भन्नु पर्यो भने आसा ओकिता तोकी ओइनोरियो सिमास। आसा ओकिता तोकी ओइनोरियो सिमास। बिहान उठेको बेलामा चाहिँ के गर्छन्, पूजा गर्छन् भनेर भनेको है। जापानिजहरू प्रायः जसो चाहिँ कस्तो हुन्छ, गर्ने त गर्छन् होइन, तर कोही कोही चाहिँ प्रायः जसो कस्तो हुन्छ नि, योगा सोगा गर्ने अनि मेडिटेसन गर्ने, त्यसपछि डाइरेक्ट कम्पनी जाने टाइपको चाहिँ धेरै हुन्छन् आजकलको युथहरू चाहिँ होइन। हामी नेपालमा अझै पनि जस हाम्रा बाबा आमाले चाहिँ के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ नि त बिहान उठ्ने बित्तिकै होइन। हो, बिहान उठेको बेलामा पूजा गर्छन् भनेर भन्नु पर्यो भने आसा ओकिता तोकी ओइनोरियो सिमास। आसा ओकिता तोकी ओइनोरियो सिमास। आसा भनेको बिहान, ओकिता तोकी उठेको बेलामा, ओइनोरी पूजा, सिमास गर्छन् है त। अब अर्को नेक्स्ट हेरौँ है। गुलियो भएकाले प्लेट चाट्नुहोस्। एकदम गुलियो छ, त्यही भएर प्लेट चाहिँ चाट्नुहोस् भनेको, चाट्नुहोस्लाई चाहिँ बढी गरेको, अलिकति चाहिँ जिब्रो लगाएर चाट्ने कुरालाई नामेमास भन्छ, त्यो कुरालाई बढी फोकस गरेको है। ठिक छ। गुलियो भएकाले प्लेट चाट्नुहोस् भन्नु पर्यो भने आमाइ देसकारा ओसारा ओ नामेते कुदासाई। ओसारा रा भएछ, ओसारा मात्रै, एउटा मात्रै ओसारा है। ठिक छ। आमाइ देसकारा ओसारा ओ नामेते कुदासाई। गुलियो भएकाले प्लेट चाट्नुहोस्। आमाइ देसकारा गुलियो भएकाले, ओसारा प्लेट, नामेते कुदासाई भनेको चाट्नुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह, त्यस्तो कुरा मन पर्दैन मलाई, यो चाट्ने चाट्ने कुरा चाहिँ मन पर्दैन भनेर भन्नु पर्यो भने होइन, अलिकति नराम्रो देखिन्छ नि त होइन, त्यो प्लेट चाटेर कुकुर टाइपको देखिन्छ नि त होइन, त्यसरी नगरेको राम्रो भन्ने चाहिँ है हुन्छ नि त। अथवा कसैले के हुन्न के हुन्छ र गुलियो खानेकुरा त हो भन्ने पनि हुन्छ होइन। हो, अह त्यस्तो कुरा मन पर्दैन भन्नु पर्यो भने इए सोन्ना कोतो सुकी ज्या आरिमासेन। इए सोन्ना कोतो सुकी ज्या आरिमासेन। अह त्यस्तो कुरा मन पर्दैन भनेको इए भनेको अह, सोन्ना कोतो त्यस्तो कुरा, सुकी ज्या आरिमासेन भनेको मन पर्दैन भनेर भनेको है। इए अह, सोन्ना कोतो त्यस्तो कुरा, सुकी ज्या आरिमासेन मन पर्दैन भनेको है। अथवा सबैको अगाडि यसो मिल्दैन नि है, मतलब चाट्न चाट्छु केही भएन, तर चाहिँ सबैको अगाडि चाहिँ अलिकति मलाई त्यस्तो चाहिँ अलिकति मन पर्दैन भनेर भन्नु पर्यो भने मिन्नानो माए वा चोत्तो दामे देस है। मिन्नानो माए वा चोत्तो दामे देस, सबैको अगाडि यसो मिल्दैन नि भनेर भनेको है।
मिन्नानो माएवा सबैको अगाडि, चोत्तो यसो, दामे देश भनेको मिल्दैन भन्नु भनेको अथवा हुँदैन, सक्दिन भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चिट्ठा किन्न राख्नु भएको छ, जापानमा चिट्ठा किन्ने एकदम बढी प्रचलन हुन्छ होइन, तपाईँहरूले किन्दा चाहिँ बेटर हो, तर रिस्क चाहिँ लिनु पर्यो आफूले होइन। चिट्ठा किनेर राख्नु भएको छ भनेर सोध्नु पर्यो भने ताखाराकुजी हो खाते आरिमास का, ताखाराकुजी हो खाते आरिमास का। जापानमा ताखाराकुजी भन्छ है चिट्ठालाई चाहिँ। ताखाराकुजी हो खाते आरिमास का, चिट्ठा किनेर राख्नु भएको छ, किन्नु भएको छ भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। चिट्ठाको कुरा विश्वास लाग्दैन मलाई, यो चिट्ठा सिट्ठामा चाहिँ मलाई विश्वास लाग्दैन भनेर भन्नु पर्यो भने ताखाराकुजी नो कोतो हो सिन्जिरारे मासेन, ताखाराकुजी नो कोतो हो सिन्जिरारे मासेन। ताखाराकुजी नो कोतो चिट्ठाको कुरा, सिन्जिरारे मासेन भनेको विश्वास लाग्दैन भनेको, अथवा हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु, हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु भन्नु पर्यो भने हाई माइस्यु निजुमै खात्ते मास, हाई माइस्यु निजुमै खात्ते मास। हाई भनेको हजुर, माइस्यु हरेक हप्ता, निजुमै 20वटा, खात्ते मास भने किन्ने गर्छु भन्न भनेको है। हाई माइस्यु निजुमै खात्ते मास, हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो बाटो चिप्लिने भएकाले ख्याल गर्नुहोस्, यो बाटो चाहिँ अलिकति चिप्लिन्छ होइन, ख्याल गर्नुहोस् है भनेर तपाईँले कसैलाई चाहिँ सजग बनाउनु पर्यो भने के भन्नु पर्यो? कोनो मिचिवा सुबेरु कारा कियो चुकेते है, कोनो मिचिवा सुबेरु कारा कियो चुकेते है। कोनो मिची भनेको यो बाटो, सुबेरु कारा चिप्लिने भएकाले, कियो चुकेते ख्याल गर्नुहोस् अथवा ध्यान दिनुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। बुझे धन्यवाद, बुझे धन्यवाद भन्नु पर्यो भने वाकारिमासिता आरिगातो गोजाइमास, वाकारिमासिता आरिगातो गोजाइमास, बुझे धन्यवाद है, हस् thank you है तपाईँलाई यसको लागि चाहिँ भन्नु पर्यो भने वाकारिमासिता आरिगातो गोजाइमास। वाकारिमासिता भनेको बुझे भन्ने त भयो, तर यो चाहिँ हुन्छ ओके भन्न खोजेको है। अथवा पानी नपरेको भए पनि चिप्लिन्छ र, पानी त परेको छैन त तर पनि चिप्लिन्छ र भनेर सोध्नु पर्यो भने आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका, आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका। आमे भनेको पानी पर्नु है, आमेगा फुत्ते नाइ भनेको पानी नपरेको, नोनी भए पनि, सुबेरुन्देसका चिप्लिन्छ र भनेर सोधेको है। आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका, पानी नपरेको भए पनि चिप्लिन्छ र भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। आउने दिनमा चिन्ह लगाउनुहोस्, तपाईँ कुन दिन आउनुहुन्छ त्यो दिनमा चाहिँ यो पत्रिकामा के भन्छ त्यो होइन, क्यालेन्डरमा चाहिँ मार्क गर्नुहोस् भन्न खोजेको है यो चाहिँ, ठिक छ। त्यो भित्ता रहेको क्यालेन्डरमा तपाईँ कुन कुन दिन चाहिँ यहाँ पस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, त्यो त्यो दिनमा चाहिँ के गर्नु, मार्क गर्नुहोस् भनेर भन्नु पर्यो भने कुरुही निवा सिरुसियो चुकेते कुदासाई, कुरुही निवा सिरुसियो चुकेते कुदासाई है। कुरुही भनेको आउने दिनमा, निवामा, सिरुसी भनेको मार्क तथा चिन्ह, चुकेते कुदासाई भनेको लगाउनुहोस्। कुरुही निवा सिरुसियो चुकेते कुदासाई, आउने दिनमा चिन्ह लगाउनुहोस्, तपाईँ चाहिँ कुन दिन आउनुहुन्छ त्यो दिनमा चाहिँ मार्क गर्नुहोस् भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। रातो पेनले हुन्छ, त्यो मार्क गर्न चाहिँ रातो पेनले गर्दा पनि हुन्छ भनेर सोध्नु पर्यो भने आका बोरु पेन्दे दाइजोबु देसका, आका बोरु पेन्दे दाइजोबु देसका। आका भनेको रातो रेड, बोरु पेन्दे बल पेनले, दाइजोबु देसका हुन्छ अथवा मिल्छ भनेको है त, ठिक छ। आका बोरु पेन्दे दाइजोबु देसका, रातो पेनले हुन्छ भनेर सोधे है त। अथवा हजुर चिन्ह लगाइसके, मैले त मार्क गरिसकेँ भनेर भन्नु पर्यो भने हाई मौ चुकेमासिता, हाई मौ चुकेमासिता भनेको हजुर चिन्ह लगाइसके भनेको है। हाई भनेको हजुर, मौ चुकेमासिता भनेको चिन्ह लगाइसके भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चार भागको एक भाग अनुरोध गर्छु। जस्तो तपाईँलाई केही कुरा खान मन छैन है, म चाहिँ यति दिनु न है, त्यो चार भागको एक भाग मात्रै दिनु, थोरै दिनु है, आधाको आधा भनेको यो भनेको, ठिक छ। चार भागको एक भाग भनेको है दिनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो तपाईँले? योन बुन्नो इची ओनेगाइसिमास, योन बुन्नो इची ओनेगाइसिमास भनेको चार भागको एक भाग अनुरोध गर्छु है। एउटा ठुलो कुरा छ तर चार टुक्रा पारेर एउटा टुक्रा बल्ल दिनुहोस्, प्रायः आधा लिने अथवा अलि धेरै लिने भन्ने हुन्छ नि त होइन। यो चाहिँ त्यसो नभइकन के हो, चार भागको एक भाग मात्रै दिनुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है।
योनबुन्नो इची भनेको 4 भागको 1 भाग, ओनेगाई सिमास भनेको अनुरोध गर्छु भनेर भनेको है। रिप्लाई हेरौँ है, रिप्लाई के आउँछ, पुग्छ त, त्यतिले पुग्छ, 4 भागको 1 भाग लिएर तपाईँलाई पुग्छ त भनेर सोध्नु पर्यो भने तारिमासका, तारिमासका पुग्छ है, पुग्छ भनेर सोधेको है। तारिमासका अथवा आधा भागले हुन्छ है, आधाले हुन्छ त तपाईँलाई है, योनबुन्नो इची चाहिँ होइन, 4 भागको 1 भाग चाहिँ होइन, तपाईँलाई चाहिँ आधा दिन्छ नि त, हुन्छ त्यति आधाले भनेर सोधेको है। त्यो भन्नु पर्यो भने हानबुन्दे इदेसका, हानबुन्दे इदेसका आधाले हुन्छ, आधा भागले हुन्छ भनेर सोधेको है। हानबुन्दे इदेसका आधा भागले हुन्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चौबाटो पार गरेर सिधै आउनुहोस् है, कुनै पनि त्यो क्रस हुन्छ नि होइन, त्यो चौबाटो चाहिँ पार गरेर सिधै आउनुहोस् भनेर तपाईँलाई फोनमा यसले कुरा गरिरहेछ। त्यो भन्नु पर्यो भने कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई, कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई। कौसातेन चौबाटो, वातात्ते पार गरेर, मासुगु सिधै, किते कुदासाई भनेको आउनुहोस् भनेको है। कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई, चौबाटो पार गरेर सिधै आउनुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। सिधै हो नि है, दायाँ बायाँ होइन, सिधै हो नि है भनेर कन्फर्म गर्नु पर्यो भने मासुगु देश हो ने, मासुगु देश हो ने, सिधै हो नि है भनेर कन्फर्म गरेको है, ठिक छ। मासुगु देश हो ने, सिधै हो नि है। अथवा यहाँ चौबाटो नि छैन, कता तपाईँलाई कता बोलाएको थाहै भएन, मलाई चाहिँ चौबाटो नि छैन यहाँ त भनेर भन्नु पर्यो भने कोकोवा कौसातेनगा आरिमासेन, कोकोवा कौसातेनगा आरिमासेन, यहाँ चौबाटो छैन भने, कोको भनेको यहाँ, कौसातेन भनेको चौबाटो है, आरिमासेन भनेको छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पानी परेको हुनाले छाता ओढेर जानुहोस् है, पानी परिरहेछ त्यही भएर छाता ओढेर जानुहोस् भनेर भन्नु पर्यो भने मेन यहाँ मेन इम्पोर्टेन्ट चाहिँ ओढ्नु है, ठिक छ। आमे देसकारा खासा हो सासिते इत्ते कुदासाई, सासी मास है, सासु, ठिक छ, यो चाहिँ ओढ्नु है। आमे देसकारा खासा हो सासिते इत्ते कुदासाई, पानी परेको हुनाले छाता ओढेर जानुहोस् भनेको है। आमे देसकारा पानी परेको हुनाले खासा छाता सासिते इत्ते कुदासाई भनेको ओढेर जानुहोस् भनेको है त। अब रिप्लाई हेरौँ है यसको। छाता कहाँ छ है, कुन चाहिँ छाता लिएर जाऊँ म भनेर तपाईँले सोध्नु पर्यो भने खासा वा दोको देशका, खासा वा दोको देशका छाता कहाँ छ भनेर सोधेको है। खासा भनेको छाता, दोको देशका कहाँ छ, अथवा माचुमोतोजीको छाता सापट लिँदा हुन्छ, माचुमोतोजीभित्र के गर्दै हुनुहुन्छ होला, उहाँ चाहिँ फर्किने बेलासम्म म चाहिँ आइसक्छु अथवा म उहाँको छाता लिन सक्छु, एकछिनलाई लिन सक्छु भनेको है, सापट लिन सक्छु भनेर सोधेको। त्यो भन्नु पर्यो भने माचुमोतो सानो खासा हो खारिते मोइ देशका, माचुमोतो सानो खासा हो खारिते मोइ देशका, माचुमोतोजीको छाता सापट लिँदा हुन्छ भनेर सोधेको है त। ल अब यहाँ छ बिर्को लगाउनुहोस्, बिर्को बन्द गर्नुहोस् अथवा बिर्को लगाउनुहोस् भन्नु पर्यो भने फुता हो सिते कुदासाई, फुता हो सिते कुदासाई भनेको बिर्को लगाउनुहोस् भनेको। यहाँ चाहिँ फुता भनेको बिर्को, सिते कुदासाई भनेको गर्नुहोस्, बिर्को गर्नुहोस् भन्ने एक्ज्याक्ट मिनिङ चाहिँ हो, तर यो भन्दाखेरि चाहिँ बिर्को लगाउनुहोस् भन्ने अर्थ लाग्छ है त, ठिक छ। फुता हो सिते कुदासाई भनेको बिर्को लगाउनुहोस् भनेर भनेको है। अब रिप्लाई हेरौँ है। अझै खाइरहेको हुनाले है, अझै खाइरहेछु, मैले चाहिँ बन्द गर्न एकछिन मिल्दैन, अहिले चाहिँ यो खाएर भ्याएपछि बल्ल बन्द गर्छु भनेर भन्ने हुन्छ नि त होइन। त्यस्तो बेला के भन्न सक्नुहुन्छ, मादा ताबेते इरुकारा, मादा ताबेते इरुकारा, अझै खाइरहेको हुनाले भनेको अल्पस्य खाएर भ्याएपछि बन्द गर्छु भन्न खोजेको। अथवा हल्का तातो छ नि है, अहिले बन्द गर्न मिल्दैन, हल्का तातो छ भनेर भन्नु पर्यो भने चत्तो आचुइदेस्ने, चत्तो आचुइदेस्ने, हल्का तातो छ नि है भनेको, चत्तो भनेको हल्का, आचुइदेस्ने तातो छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। राम्रोसँग जवाफ दिने कोसिस गर्नुहोस् है, राम्रोसँग जवाफ दिने कोसिस गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो हेन्जियो सुरु यौनी सिते कुदासाई, च्यान्तो हेन्जियो सुरु यौनी सिते कुदासाई। च्यान्तो भनेको राम्रोसँग, हेन्जी जवाफ, सुरु यौनी दिने गरी है, सिते कुदासाई कोसिस गर्नुहोस् भनेर भनेको है। अब रिप्लाई हेरौँ है के आउँछ। हजुर बुझेँ, ओके भइहाल्छ नि, हजुर बुझेँ भनेर भन्नु पर्यो भने हाई वाकारिमासिता, हाई वाकारिमासिता हजुर बुझेँ भनेकै, अथवा हुन्छ तुरुन्तै जवाफ दिन्छु, भइहाल्छ नि, अबदेखि चाहिँ म तुरुन्तै जवाफ दिन्छु भनेर भन्नु पर्यो भने हाई सुगु हेन्जी सिमास, हाई सुगु हेन्जी सिमास हुन्छ तुरुन्तै जवाफ दिन्छु भनेकै। हाई भनेको हुन्छ, सुगु तुरुन्तै, हेन्जी सिमास भनेको जवाफ दिन्छु भनेर भनेको है त। ल अब अर्को हेरौँ, नपोलिने गरी काम गर्नुहोस्। जस्तो तपाईँ चाहिँ एकदम छिटो काम गर्नुभयो भने त्यो तातो तेलहरू यस्तो केहीहरू होइन, आगो सागो यताउता परेर तपाईँलाई पोल्न सक्छ नि त होइन। त्यसो नपोलिने गरी चाहिँ तपाईँ काम गर्नुहोस् भनेर तपाईँको तेन्चेले तपाईँलाई भन्न सक्छ। त्यस्तो बेला उसले के भन्छ, याकेदो सिनाइ योनी सिगोतो सिते कुदासाई। याकेदो सिनाइ योनी सिगोतो सिते कुदासाई। याकेदो भनेको पोलिनु, सिनाइ योनी नहुने गरी, सिगोतो सिते कुदासाई काम गर्नुहोस्। रिप्लाई हेरौँ है। हुन्छ काम बिस्तारै गरे पनि हुन्छ, भइहाल्छ नि, काम चाहिँ बिस्तारै गरे नै हुन्छ भनेर सोध्नु पर्यो भने हाई सिगोतो युक्कुरी यात्तेमो इदेसु का, हाई सिगोतो युक्कुरी यात्तेमो इदेसु का। हाई भनेको हुन्छ, सिगोतो काम, युक्कुरी बिस्तारै, यात्तेमो इदेसु का गरे पनि हुन्छ भनेर सोधेको है। अथवा चाहिँ शरीर महत्त्वपूर्ण हो नि है, पैसाभन्दा पनि शरीर चाहिँ इम्पोर्टेन्ट होइन, त्यही भएर नजलोस् भन्ने सोच होला नि त। भन्नु पर्यो भने खारादागा दाइजी देस्योने, खारादागा दाइजी देस्योने। खारादा भनेको शरीर, दाइजी इम्पोर्टेन्ट महत्त्वपूर्ण, देस्योने हो नि है भन्न भनेको है त। ल अर्को हेरौँ, घर पुगेपछि फोन गर्नुहोस्। घर पुगेपछि फोन गर्नुहोस् भन्नु पर्यो भने उचिनी चुइतारा देनवा कुदासाई। उचिनी चुइतारा देनवा कुदासाई भनेको घर पुगेपछि फोन गर्नुहोस् भनेको उचिनी घर चुइतारा पुगेपछि देनवा फोन कुदासाई गर्नुहोस् भन्नु भनेकै। अब यसको रिप्लाई हेरौँ है। हुन्छ ओके छ भइहाल्छ नि भनेर भन्नु पर्यो भने हाई ओके देश, हाई ओके देश। अथवा मध्यरातमा पुग्ने भएकाले भोलि गर्छु है, म चाहिँ आधा रातमा पुग्छु होला घर, म चाहिँ भोलि फोन गर्छु तपाईँलाई डिस्टर्ब हुन्छ होला भनेर भन्नु पर्यो भने योना खानी चुकुकारा आसिता सिमास। योना खानी चुकुकारा आसिता सिमास। योनाका भनेको मध्यरात, चुकुकारा पुग्ने भएकाले, आसिता सिमास भनेको भोलि गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि जो जापानिज भाषा पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। ल यति भन्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ। बाई।